हेलो लसो गाइज, नमस्कार नमस्कार सबैजनालाई। ल आज चाहिँ म आफ्नो घरतिर आउँदैछु। यतिखेर समय चाहिँ एकदम राम्रो भइरहेको छ, किनभने आजको दिन चाहिँ पानी परिरहेको छ। यो चाहिँ म घरतिर जाँदैछु, विशेष कामले बजारतिर झरेको थिएँ। हुँदा हुँदा पानी पर्यो। अब पानी परेको हुनाले अलिक फास्ट दौडेर आउँदैछु घरतिर। यो चाहिँ मेरो घरभन्दा अलिक पौने घन्टा झन्डै आधा घन्टा जति, पौने घन्टा जतिको समय टाढा छ यो घर, यो बाटो चाहिँ। आफ्नो घरतिर जाँदैछु। आजको दिन एकदम पानी परिरहेको छ, धेरै खुसी पनि लागिरहेको छ, किनभने हामी किसानको लागि यतिखेरको समय भनेको पानी परेको धेरै धेरै खुसीको खबर हो। किनभनेदेखि हाम्रो ठाउँमा त्यति सिँचाइहरू छैन, त्यसैले गर्दाखेरि अहिले पानी परेर बालीनालीको लागि एकदम राम्रो भइरहेको छ। गहुँ तोरीहरूको लागि यतिखेर तोरीहरू फुल फुलेको थियो, त्यसैले तोरी र गहुँको लागि यो पानी चाहिँ एकदम राम्रो सुइटेबल हुनेछ। यतिखेर मौसमले साथ दिएको छ गाइज। र म चाहिँ यो पानी पऱ्यो हुनाले एकदम खुसी लाग्यो। र माथितिर उकालो चढ्दैछु, घरतिर जाँदैछु। ल अहिले चाहिँ यो छसौ डाँडाभन्दा अलिकति माथि, डाँडाभन्दा मुनितिर म आइपुगेँ। त्यही भएर म एउटा भिडियो बनाउँदैछु एक्लै र घरतिर जाँदैछु। यहाँको ठाउँ चाहिँ यस्तो छ, अलि हरियाली पनि भइरहेको छ, वन जङ्गलहरू। यो पानी पऱ्यो हुनाले चारैतिर पुरा अँध्यारो धम्म बादल लागेको छ, सिमसिम पानी परिरहेको छ। यहाँ जङ्गलले छेकिरहेको छ, दायाँ बायाँ डाँडाहरूबाट, डाँडा पाखाबाट पानी झर्ने सुरु भइरहेको छ, मेघ गर्जिरहेको छ। र त्यसैले अब चाहिँ म उकालोको करिब करिब अन्तिम अन्तिम चरणमा आइपुग्यो। त्यसपछि तेर्सो बाटो लागिन्छ, यो डाँडा आइपुग्यो। ल मेघ चाहिँ मजासँग गर्जिएको छ, तपाईँले सुन्न सक्नुहुनेछ। अब एकछिनपछिको समयपछि चाहिँ म घर पुगिनेछु। म चाहिँ अहिले उकालो बल्ल बल्ल उकालो चढ्न सक्यो। अब चाहिँ तेर्सो बाटो आउँदैछ बिस्तारै। ल सबै ठाउँमा पानी पर्न सुरु भइसकेको छ, सबै कालो बादल चारै दिशाबाट घेरेर पानी पर्न सुरु भइसकेको छ। आकाशमा बादल, कालो बादल हिँड्न थालेको छ। ल अब चाहिँ गाउँहरू आइपुग्न लाग्यो। खैँटार बजारबाट उकालो लाग्दै क्रममा यो भिडियो बनाएको गाइज। ल भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला, नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। बेला बखत समय मिलेको अवसर पारेर यस्तै यस्तै नेचुरल विषय भिडियोहरू चाहिँ म यहाँहरूलाई जानकारी दिने गर्दछु। ओके, ल बादल पनि के वर्ष हावाहुरी पनि अलिअलि चल्न थाल्यो। धेरै दिनको समयपछि चाहिँ पानी पर्न पर्न खोज्दा खोज्दा बल्ल आज चाहिँ पानी झरेको अवस्था छ। मेघ चाहिँ अलि अलि रिसी उठे जस्तैले कराइरहेको छ, एकदम कालो बादल। म चाहिँ आज काम विशेषले खन्टातिर बजारतिर गएर आउँदै गरेको बेलामा पानी पऱ्यो, त्यही भएर एक्लै भिडियो बनाउँदै हिँड्दैछु। ल यस्तो सुक्खा ठाउँमा पानी पर्दाखेरि चाहिँ राम्रो भइरहेछ। यहाँ